साथीहरू, स्वागत छ तपाईहरूले यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा नेपाल आयल निगम लिमिटेडले भर्खरै गराएका विज्ञापन सम्बन्धी सूचना लिएर आएको छु। यो सूचना चाहिँ गोरखापत्रमा प्रकाशन भएको मिति चाहिँ 2081 साल 5 को महिना 28 गते शुक्रबारको दिन भएको छ। ल साथीहरू, यो भिडियोमा चाहिँ हामी जानौला यस विज्ञापनमा चाहिँ जम्मा माग सङ्ख्या कति रहेको छ, दरखास्त दिने अन्तिम मिति चाहिँ कति रहेको छ, कुन कुन तहको लागि दरबन्दी रहेको छ, कुन तहको लागि न्यूनतम योग्यता कति रहेको छ, दरखास्त दस्तुर कति रहेको छ, पेश गर्नुपर्ने कागजातहरू कुन कुन रहेको छ, उम्मेदवारको उमेरको हद चाहिँ कति रहेको छ, यस विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ तपाईहरूले यस भिडियोबाट बताउनेछु। ल साथीहरू, लागौँ आजको यो भिडियोतर्फ। यहाँ माथि लेखिएका छ साथीहरू, यस निगममा रिक्त रहेका देहा बमोजिमका पदहरू खुला प्रतियोगिताद्वारा छनौट गरी स्थायी रूपमा पूर्ति गर्नका लागि इच्छुक योग्य नेपाली नागरिकहरूबाट https://erequirement.nepaloil.org.np user लगइनमा गई अनलाइन मार्फत यो सूचना गोरखापत्रमा प्रकाशित भएको मितिले 21 दिनभित्र र दोबर दस्तुर तिरी म्याद सकिएको मितिले 7 दिनभित्र दरखास्त फारम पेश गर्नुहुन आह्वान गरिएको छ। यो चाहिँ तपाईहरूको 21 दिनभित्र, यो आजको मितिदेखि 2081 साल 5 महिना 28 देखि 21 दिनभित्र दरखास्त पेश गर्नुपर्ने हुन्छ साथीहरू। यदि 21 दिनभित्र तपाईँले दरखास्त पेश गर्नु भएन भने तपाईँले दोबर दस्तुर तिरी 7 दिनभित्र दरखास्त पेश गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पद चाहिँ रहेको साथीहरू, 1 नम्बरमा प्रबन्ध प्रशासन, तह चाहिँ 8औं तहको लागि, सेवा समूह चाहिँ अप्राविधिक प्रशासनतर्फ रहेको छ। विज्ञापन नम्बर 41 2081-82 खुला समावेशी यहाँ दिएको साथीहरू। आदिवासी जनजातिमा माग सङ्ख्या चाहिँ 1 जना रहेको छ। यसको आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ सम्बन्धित विषयमा स्नातकोत्तर गरेको र नेपाल सरकार वा कुनै सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको अनुभव प्राप्त गरेको। अनुभव सम्बन्धमा थप जानकारी तल हेर्नुहोला। म तपाईहरूलाई तल एकछिन भिडियोमा देखाउनेछु साथीहरू। 2 नम्बरमा रहेको छ प्रबन्ध मेकानिकल, तह चाहिँ 8औं, प्राविधिकतर्फ इन्जिनियरको रहेको छ समूह। विज्ञापन नम्बर 42 81 82 खुलातर्फ रहेको साथीहरू, माग सङ्ख्या चाहिँ 1 जना। यसको पनि न्यूनतम शैक्षिक योग्यता त्यही रहेको छ। अर्को चाहिँ 3 नम्बरमा हाम्रो उपप्रबन्धक सिए, तह चाहिँ 7औं तहको रहेको छ। सेवा समूह चाहिँ अप्राविधिक लेखा रहेको छ। विज्ञापन नम्बर 43 2081-82 मधेसीको लागि रहेको छ साथीहरू। यो माग सङ्ख्या चाहिँ 1 जना। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। 4 नम्बरमा रहेको छ साथीहरू सहायक प्रबन्ध प्रशासन, तह चाहिँ छैटौँ तहको लागि रहेको छ। अप्राविधिक समूह चाहिँ प्रशासनको। विज्ञापन नम्बर यहाँ 44 45 46 47 रहेको छ तपाईँको 81 82। 1 नम्बरमा यसको माथिमा चाहिँ खुलामा 2 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जना रहेको छ सहायक प्रबन्धक तह चाहिँ छैटौँको अप्राविधिक प्रशासन समूहमा। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको। त्यस्तै 5 नम्बरमा रहेको साथीहरू सहायक प्रबन्ध लेखा तह छैटौँको अप्राविधिक लेखा समूहमा विज्ञापन नम्बर 48 2081-82 खुलामा चाहिँ 2 जना र विज्ञापन नम्बर 49 2081-82 दलितमा चाहिँ 1 जना। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट जनप्रशासन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसरह उत्तीर्ण गरेको। त्यस्तै छ यहाँ 6 नम्बरमा साथीहरू सहायक प्रबन्ध मेकानिकल छैटौँ तहको लागि प्राविधिक समूह चाहिँ इन्जिनियरिङ, विज्ञापन नम्बर 50 2081-82 मधेसीको लागि रहेको छ 1 जना। त्यस्तै यहाँ 7 नम्बरमा सहायक प्रबन्ध सिभिल तह चाहिँ छैटौँ, यसको पनि प्राविधिक इन्जिनियरिङ 51 विज्ञापन नम्बर 51 2081-82 खुलामा माग गरेको साथीहरू 1 जना। त्यस्तै साथीहरू 8 नम्बरमा यहाँ सहायक प्रबन्धक इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको लागि रहेको छ, तह चाहिँ छैटौँ, प्राविधिक इन्जिनियरिङतर्फ विज्ञापन नम्बर 52 2081-82 महिलाको लागि एकजना माग गरेको छ साथीहरू। यसको न्यूनतम योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुहुन्छ। त्यस्तै छ साथीहरू 9 नम्बरमा सहायक प्रबन्ध इन्भाइरोमेन्टल तह चाहिँ छैटौँ प्राविधिक इन्जिनियरिङ विज्ञापन नम्बर 53 2081-82 खुलामा चाहिँ एकजना माग गरेको छ। यसको पनि न्यूनतम शैक्षिक योग्यता त्यही रहेको छ माथिकै। अर्को छ 10 नम्बर सहायक प्रबन्धक ल्याब तह चाहिँ छैटौँ प्राविधिक ल्याबको समूह चाहिँ ल्याब रहेको छ 54 55 त्यसैको साथीहरू 54मा चाहिँ तपाईँको एकजना खुलामा माग गरेको छ र 55 मधेसीको लागि एकजना माग गरेको छ। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय अन्तर्गत केमिस्ट्री विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। 11मा रहेको छ सहायक प्रबन्ध कानुन छैटौँ तहको लागि अप्राविधिक विविध समूहमा रहेको छ। विज्ञापन नम्बर 56 2081-82 एकजना महिलाको लागि न्यूनतम शैक्षिक योग्यता चाहिँ कानुनमा स्नातक तह उत्तीर्ण गरेको। त्यस्तै यहाँ 12 नम्बरमा वरिष्ठ सहायक प्रशासन पाँचौँ तहको लागि अप्राविधिक प्रशासन समूहमा अन्तर्गत माग गरेको साथीहरू एकजना विज्ञापन नम्बर 57 2081-82। न्यूनतम शैक्षिक योग्यता चाहिँ विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको। त्यस्तै 13 नम्बरमा वरिष्ठ सहायक लेखा तह चाहिँ पाँचौँ तहको लागि रहेको छ प्राविधिक समूह चाहिँ लेखाको विज्ञापन नम्बर 58 2081-82। त्यस्तै विज्ञापन नम्बर 59 2081-82 रहेको छ। माथिको चाहिँ खुलामा 2 जना र आदिवासी जनजातिमा एकजना माग गरेको छ। शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल्य विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै साथीहरू यहाँ 14 नम्बरमा वरिष्ठ सहायक मेकानिकल तह पाँचौँको लागि प्राविधिक इन्जिनियरिङतर्फ रहेको छ। विज्ञापन नम्बर 60 2081-82 खुलामा एकजना। त्यस्तै वरिष्ठ सहायक सिभिल तह पाँचौँ प्राविधिक इन्जिनियरिङ विज्ञापन नम्बर 61 2081-82 आदिवासी जनजाति एकजना माग गरेको छ। यो दुवैको चाहिँ शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै विज्ञापन नम्बर 16मा वरिष्ठ सहायक ल्याब तह पाँचौँ प्राविधिक ल्याबमा विज्ञापन नम्बर 62 2081-82 खुलामा एकजना माग गरेको साथीहरू। यसको चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय अन्तर्गत केमिस्ट्री विषयमा स्नातक तह वा सोसरहको परीक्षा उत्तीर्ण गरेको। त्यस्तै चाहिँ यहाँ त्यसै साथीहरू 17 नम्बरमा वरिष्ठ सहायक कम्प्युटर IT तह पाँचौँको लागि रहेको छ प्राविधिक विविध समूह अन्तर्गत 63 2081-82 विज्ञापन नम्बर खुलामा एकजना माग गरेको छ। त्यस्तै 18मा सहायक ल्याब चौथो तहको लागि प्राविधिक समूह चाहिँ ल्याब 64 2081-82 खुलामा एकजना माग गरेको साथीहरू। यसको चाहिँ न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय अन्तर्गत केमिस्ट्री विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै साथीहरू यहाँ 19 नम्बरमा सहायक कम्प्युटर IT तह चाहिँ चौथो प्राविधिक समूह चाहिँ विविध विज्ञापन नम्बर 65 66 67 एकजना खुलामा एकजना महिलामा र एकजना आदिवासी जनजातिमा माग गरेको छ। त्यस्तै यहाँ 20 नम्बरमा रहेको छ टेक्निसियन तह विहीन रहेको साथीहरू प्राविधिक इन्जिनियरिङतर्फ 68 69 र 70 विज्ञापन नम्बर खुलामा चाहिँ 3 जना, मधेसीमा एकजना, अपाङ्गमा एकजना माग गरेको छ। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ TSLC परीक्षा वा प्रवेशिका परीक्षा C grade C उत्तीर्ण गरी सम्बन्धित विषयमा 6 महिनाको तालिममा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना दिएको साथीहरू, सम्मानित सर्वोच्च अदालतबाट रिक्त नम्बर 078 WO 0660 समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 साल 10 महिना 24मा जारी भएको परमादेशको आदेश बमोजिम आवश्यक कानुनी व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ। यहाँ तह आठौँको आवश्यक न्यूनतम योग्यता अन्तर्गत 5 वर्षको अनुभव सम्बन्धी थप जानकारी दिएको साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ उमेरको हदमा दरखास्त दिने अन्तिम मितिसम्म तहविहीन तह चौथो र पाँचौँको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको एवं तह छैटौँ र सातौँको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। तर महिला एवं अपाङ्गता भएका उम्मेद्वारको हकमा भने दरखास्त दिने अन्तिम मितिसम्म उमेरको माथिल्लो हद 40 वर्ष ननाघेको हुनुपर्ने। त्यस्तै तह आठौँको हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्ने। तर निगमको सेवाको पदमा स्थायी बहालमा कर्मचारीलाई उमेरको हद लाग्ने छैन। त्यस्तै 3 नम्बरमा दरखास्त दिने उम्मेद्वारका लागि परीक्षा दस्तुर कति हुनेछ? आठौँ, सातौँ र छैटौँ तहका लागि 1000, पाँचौँका लागि 400, तह चौथोका लागि 300 र तहविहीनका लागि 200 रहेको छ। तर एउटै पदका लागि एकभन्दा बढी समावेशीमा दरखास्त दिने भएमा प्रति समावेशी तह 6 का लागि 400, तह 5 का लागि 200, तह 4 का लागि 150 र तहविहीनका लागि 100 थप परीक्षा दस्तुर रकम बुझाउनु पर्नेछ। दोबर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनका लागि गणना गरिने छैन। यो चाहिँ अनलाइन फारम चाहिँ कसरी भर्ने साथीहरू भन्ने यहाँ अघि नै मैले बताइसकेको छु। https://erequirement.nepaloil.org.np मा गएर युजर लगइन गर्नुपर्छ। तपाईँहरूलाई अनलाइन मार्फत तपाईँहरू फर्म भर्न सक्नुहुन्छ। त्यस्तै यहाँ साथीहरू, यदि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी विस्तृत विवरण निगमको उक्त वेबसाइटमा राखिएको छ। यस सम्बन्धमा कुनै समस्या भएमा प्राविधिक सहयोगका लागि फोन नम्बर 9802266005 र अर्को फोन नम्बर चाहिँ 9802266006, टेलिफोन नम्बर चाहिँ 5360872मा सम्पर्क गर्न सकिनुहुन्छ साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र यस्तै जब सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। हस्, धन्यवाद।